नमस्ते, स्वागत छ सम्पूर्ण साथीहरूलाई बन्केकम युट्युब च्यानलमा। दुबईको देशमा काम गर्छु भनेर म 2 वर्षको लागि गएको थिएँ र मेरो स्वास्थ्य अवस्थाले गर्दाखेरि काम गर्न सकेनौँ। एसीको चिसोले गर्दाखेरि काम गर्न सकेन, त्यही भएर म दुबईमा नबसिकन नेपाल फर्किएको छु। र फर्किनुमा हाम्रो फतेहसिंह सरले, हाम्रो सरले र हाम्रा सम्पूर्ण साथीहरूले मलाई यहाँसम्म आउनलाई मद्दत गर्नुभएको छ। ठाउँ ठाउँमा छोडेर नेपालसम्म आइपुगेको छु म। दुबई एयरपोर्टदेखि दिल्ली एयरपोर्ट र दिल्लीदेखि नेपालको एयरपोर्टसम्म हुँदै घरसम्म हिजो बेलुका म लगभग 7 बजे घरमा आइपुगेको छु। त्यही हो, अब काम गर्छु भनेर गएको थिएँ, सरले धेरै सपोर्ट गर्नुभएको थियो। अझ पनि नजानु भन्ने यस्तो कुराकानी पनि राख्नु भएको थियो। उहाँले भिजा सके पनि थपिदिन्छु भन्नु भएको थियो। तर मेरो स्वास्थ्य एकदम गाह्रो हुँदै गएको हुँदाखेरि एसीको चिसोलाई मेरो शरीरले कन्ट्रोल गर्न सकिएन। चिसो लाग्दै गयो, बिस्तारै बिस्तारै सास फेर्न गाह्रो हुँदै गएको थियो। त्यहाँमाथि रुगाखोकी, छाती दुख्ने, घाँटी दुख्ने भएको हुनाले म त्यहाँ बस्न सकिनँ। अब ज्यानभन्दा पैसा ठुलो होइन भन्ने सोचले म नेपाल आएँ र मलाई यहाँ सास फेर्न एकदम सहज, मलाई सुत्न पनि कुनै टेन्सन भएन। म एकै निन्द्रामा बिहान भएको छु यहाँ सुतेर। हिजो बेलुका म चाँडै सुतेँ, लगभग 9 बजे सुतेको थिएँ, एकचोटि बिहान 7 बजे उठेँ। यहाँ सजिलो भयो मलाई सास फेर्न। अब अलिकति रुगाखोकी सामान्य यो मौसम चेन्जले गर्दाखेरि गाह्रो भएको थियो, त्यति नै हो। अब एकदम सहज छ, सजिलै भएको छ। त्यही हो, सम्पूर्ण साथीहरूलाई अब राम्रोसँग बस्नु, राम्रोसँग अब सरले काम लगाइदिनुहुन्छ, काम गर्नुहोस्, आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोस् भन्न चाहन्छु होइन। हाम्रो जति पनि अहिले रुममेट साथीहरू हुन्छ, रुममा हुने साथीहरू, हाम्रो सरलाई पनि धेरै धन्यवाद छ। हाम्रो फतेहसिंह सर, हाम्रो काका सर, हाम्रो विनोद साथी, त्यसपछि हाम्रो अर्को टिकाराम साथी, हाम्रो अर्को मनोज सर हुनुहुन्छ र अर्कै छुट्टै रुममा हाम्रो मोटे सर हुनुहुन्छ। एउटा नाम पनि ठ्याक्कै याद भएन मलाई, अर्को दुईजना भाइहरू हुनुहुन्छ। उहाँहरूको पनि चाँडै काम मिलोस् भन्ने कामना गर्न चाहन्छु। सबैको सुस्वास्थ्यको कामना गर्न चाहन्छु। अर्को भाइ पनि बिरामी छन् होइन। सबैजना राम्रोसँग बस्नुहोस्। अब म त अब बस्ने मन थियो, अब स्वास्थ्यले नदिइसकेपछि बस्ने कुरो नि भएन। आफ्नो स्वास्थ्य पनि ख्याल राख्नुपर्छ, अर्काको देश हो, आफूले भने जस्तो हुँदैन। त्यही भएर म नेपाल फर्केँ। यसमा कसैलाई केही दोष लगाउनु छैन मेरो। अब जाँदाखेरि खर्च त भयो, खर्च पनि अब त्यही हो, गइयो घुमियो खाइयो आउनु भयो भन्ने तरिकाले आएँ। अब कसैलाई केही भन्नु पनि छैन मेरो। अब त्यो आएँ राम्रोसँग, अब तपाईँहरू बस्नुहोस्। अब म यहाँ अब के हुन्छ, खेतीपाती हुन्छ कि अब यो पसललाई नै राम्रो बनाउँछु कि अन्त्य सारेर अब विभिन्न सोचहरू बिस्तारै आइहाल्छ होइन। अब विदेशको देशमा बस्दाखेरि मलाई अलिकति वहाँको मौसमले गर्दा अलिकति साथ दिएन भनौँ न। अब गर्मी त्यतिकै, तातो पानी त्यतिकै होइन, अब रातभरि चिसो, एसीको चिसो खानुपर्ने, सबै कुरा कृत्रिम जस्तो लाग्यो मलाई। कृत्रिम तरिकाले उत्पादन भएको खानेकुरा पनि अब बासी फ्रिजमा आइस बनाएर राखेको हुन्छ। सबै कुराले गर्दा अलिकति गाह्रै भयो होइन। त्यही भएर अब जति पनि साथीहरू हुनुहुन्छ राम्रोसँग बस्नुहोस्। अब काममा त लागिएको थियो, अब के भन्नु, काममा पनि अब आफ्नो सानो गल्तीले, गल्ती त के भनौँ, एउटा सानो प्रश्न गरेँ, यस्तो यस्तो हुन्छ, म धेरै समय बस्दिनँ भन्नेको दुई शब्दले गर्दाखेरि मलाई राखेन पनि। अब ठिकै छ, सायद मेरो नेपालै फर्किनु लेखेको थियो होला, त्यही भएर त्यहाँ पनि मिलेन। अब यता पनि बस्दा बस्दा गाह्रो हुन थाल्यो, त्यही भएर फर्केको छु। यही हो, अब सम्पूर्ण साथीहरूलाई सम्झना गर्दै यो सानो आफ्नो पसलको भ्लग हो होइन, राख्दैछु। अब सकेसम्म अब युट्युबमा पनि म अलिकति अगाडि बढ्न चाहन्छु। युट्युबबाट पनि कमाइ गर्न सकिनेछ होइन। अलिकति भ्युज डाउन छ, कन्टिन्यू गर्दै गएपछि भ्युज पनि बढ्ला, सब्सक्राइबर पनि बढ्ला भन्ने सोच पनि भयो। उहाँ 12 घन्टा खट्न सकिन्छ भने 2-4 घन्टा यहाँ यसो खेतीबारीमा काम गरेर आफ्नै इच्छाले अब भिडियो सिडियो बनाएर युट्युबमा हाल्न सक्यो भने, फेसबुकमा हाल्न सक्यो भने राम्रै हुन्छ भन्ने अलिकति आश जाग्यो ममा होइन। त्यही हो, अब सम्पूर्ण साथीहरू विदेशमा हुनुभएका, नेपालमा हुनुभएका, अरू देशमा हुनुभएका साथीहरू नयाँ हुनुहुन्छ भने मेरो युट्युब च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक सेयर गरिदिनु होला र मलाई साथ र सपोर्ट दिनु होला। किनभने आफ्नै देशमा के गर्छु भनेर म फेरि फर्केर आएको छु अरूको देशलाई त्यागेर। त्यही भन्न चाहन्छु साथीहरू, आजको यो सानो भ्लग यहीँ राख्दै सम्पूर्ण विदेशमा हामीसँग रहनुहुने साथीहरूलाई सम्झना गर्दै बिदा चाहन्छु। हामी पनि के कम युट्युब च्यानलबाट। हस्त, नमस्ते, बाई बाई।